त्यही सो बबाल गाइस, हामी कहाँबाट आउनु लाग्छु भनिदेऊ त।
गाइस हामीलाई पनि खाने हो। कति मिठो छ।
यस फन्टास्टिक। हामी चाहिँ घुम्नबाट आएको गाइस, खानेकुरा ल्याएको।
ढुकाएको कस्तो दामी भ्यू देखिरहेछ। वाउ, यता पहाड छ, हिमाल छ, कस्तो दामी। वाउ, घाम पनि लागिरहेछ यहाँ चाहिँ नै लागेको।
सो फाइनली गाइस हामी कहाँदेखि आएको गरे भनिदेऊ त मायालु।
हामी घाँस काट्नबाट आएको के बराइ
घाँस काट्नु नजाउँ न यार, कस्तो भ्यू बिग्रियो यार। सो गाइस हामी चाहिँ घुम्नबाट आएको, यिनले चाहिँ बोल्छिन् तर कोही टेन्सन नै।
मतलब ओरे हिल्नु गरे सबै गाइस, मलाई सधैँ तँ भन्ने मान्छे
सो गाइस सुर्दिने मौका यिनले दिनु नि यार, म सुर्दिन लाग्यो हौँ, सुर्दिने मौकै दिनु।
खुब सुन्दैन गाइस। बोल्दा गाली गरेर तरे आएर फेरि भिडियो बनाएर तिमी भन्दा त मस्त मानेको भयो नि।
वाह वाह वाह, हेर आयो आयो आयो, लेडिज पावर आयो गाइस, लेडिज पावर।
आया
फाइनल्ली हामी चाहिँ उकालोमा जाँदैछु, लुम कि लुम लुम। सो यहाँ देख्न सक्नुहुन्छ गाई चढिरहेको, यहाँ देख्न सक्नुहुन्छ गाउँ बसिरहेको। वाउ बवाल भ्यू गाइस, बारेकोट भ्यू। सो हामी बाटो रङ बाटो त आएन है,
जी
रङ बाटो हो कि सही राइट बाटो हो? ए जी गरे अनि। सो गाइस हामी चाहिँ यस्तो पहिरो हरिया बाटोमा हिँडिरहेको छु, सायद ढुङ्गा आउँछ होला, डर पनि लागिरहेको छ थोरै थोरै गाइस। यो देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ गाइस, यस्तरी ओद्दी भत्तिकी भत्तङ भत्तङ भइरहेको छ। सो फाइनली गाइस मैना गाउँ, ओइ मैना हो न, मैना गाउँ, आहा मैना गाउँ बवाल देखिएको छ गाइस। So nice. Wow, तल छ पुल, यता छ यो रिसाउने मान्छे मेरो। सो यता भ्यू गाइस बवाल। आफै पनि थाहा थिएन भने थाहा भयो कने आफूले ठाउँ बिर्सियो नि, अनि मैना अहिले बिर्सियो।
थाहा भएन कि थाहा नभएपछि म कुराइदियो हुन्थ्यो त, कस्तो बात गर्छ अरे भन्ने।
सो गाइस फाइनल्ली यहाँ यो हाम्रो म्याडमलाई चाहिँ यो होइन छ नि, यो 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 के अरे यसको नाम, यो चुडेलीको चाहिँ एलर्जी छैन गाइज, चिलाएर कन्याइदियो भनेको, मैले कन्याइदिएको त गाइज यसलाई त आफैलाई कहाँ चिलायो भने म नथाहा पाएर मलाई जिस्काउँछ यार।
मलाई थाहा थियो कि आफूले कनाउने ऊ यता
वाउ
के बुन्दैन।
गाइज हेर गाइज, यस्तै कसैको बुढी गच्छे गर्दैन, यो मेरो बुढी यस्तो हरामी छ, यहाँ उकालो हिँड्ने बेला नि यहाँ यस्तो गर्छ, हालत खराब भइरहेछ यहाँ।
मैले चाहिँ के गर्ने नै गाइज, अब यस्तो गर्नै पऱ्यो होइन, बुढाबुढी भइसकेपछि यस्तो सबैको हुन्छ होइन, तपाईँहरूको पनि हुन्छ बिस्तारै।
यहाँ उहाँ हेर न गाइज, लास्टै गाह्रो भइरहेछ गाइज,
ए आमा, मलाई पनि त थाक लागेको छ होइन।
लास्टै थाकियो यार। मम्मी बचाऊ, जिन्दगीमा यत्तिको चाहिँ हुनु पर्यो साथीहरू, यत्तिको चाहिँ हुनुपर्छ।
आइया आइया
हो सो गाइज हामी चाहिँ उकाली जाँदा स्कुल टाइमको यो फिलिङ्स बतारी है।
यहाँनिर बसिकन खाना लागेको थियौँ, त्यहाँबाट फोटो खिच्यो भन्यो होइन, फोटो खिच्यो भन्यो, यहाँनिर फोटो खिच्यो, त्यो फोटो अझै पनि सुन्ता मोबाइलमा छ।
यस हजुर हजुर
अनि पछि अर्को दिन यहाँनिर रोटी लुकाएको थियौँ, ऊ यहाँ चत्ता झान्थेन, अनि पछि त गाईले खाइदिन, थैलीभरि प्लास्टिकभरि तल फालिदिएन गाई।
हजुर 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 हजुर
अब के गर्ने, त्यति बेला भोक त धेरै लागेको थियो, टाढाको स्कुल। अब उकालोमा धौ धौ गरेर माथि पुग्यो, त्यो तरिकाले खायो कि ड्याम तरिकाले, बल्ल आनन्द आयो।
यस यस हजुर हजुर
अनि केटी जाबै खेल्न गयो बल, त्यसपछि बल खेलेर आनन्दले साँझपट्टि अथवा बेलुका भरेको टाइममा होमवर्क सुमवर्क गरेर खाना खाएर सुतेँ।
हजुर हजुर यस रोजर रोजर
अनि भोलिपल्ट फेरि स्कुल आउने भयो।
रोजर रोजर
अब दोस्रो ठाउँमा रोटी लुकाउने गन्तव्यतिर लाग्यौँ गाइज।
यस यस
भोलिपल्ट त कसैले चोर्दा पनि चोरेन, गाईले नै खाएन, आनन्दले भोलिपल्ट चाहिँ खाएर घर चाहिँ फर्क्यौँ।
रोजर रोजर
जे होस् त्यही हो।
रोजर रोजर।
यस्तै हुन्छ कहिलेकाहीँ स्कुल टाइममा गाइज। तपाईँहरूको कस्तो हुन्छ? हाम्रो त गाउँको स्कुल यस्तै हुन्छ।
हाम्रो स्कुल टाढो छ नि त गाइस, त्यही भएर
हजुर उही त बात गरेर यार,
कन्टेन्ट हरायो खै कता गयो
म त थाकेँ बुढो लास्टै, बेबी लास्टै थाकेँ म।
हो र। बोक्नु त पर्दैन कि,
बोक्नु त पर्थ्यो, अब यस्तो उकालो छ तल नै हिँड्ने धौ गइरह होला गाइज। यस्तै हो।
यत्तिको चाहिँ हुनु पऱ्यो गाइस,
अलि म मोटो छु होइन, धेरै ठुलो भएर त बोक्नै सक्दैन मेरो बेबीले।
यत्तिको चाहिँ हुनु पऱ्यो गाइस।
म चाहिँ आफ्नै हिँड्नुपर्छ कि, बरु बाटो बाटोमा यसलाई बोक्नुपर्छ कहीँनिर।
यस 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 यस,
ओ my God,
कहिले बोक्यौँ जस्तो त्यत्तिकै नाटक नपार्नु न यार।
मैले धेरैपल्ट भने होइन यसलाई बोक्छु, तर यो बोक्छु भन्दा यो लजाउँछ क्या यो मान्छे, यस्तै छ नि त guys.
Roger Roger yes.
Oh my God, thank God. गर्मी चाहिँ धेरै भएको छ
यो कताबाट आउने बाटो है?
हो यो।
Yes Roger Roger, let's go.
हजुर हिँड्नुहोस्। Guys, माथि धारा भेटिन्छ, पानी धेरै तिर्खा लागिसक्यो मलाई।
Yes Roger Roger
धारा भेटेपछि हामी आनन्दले ट्याङ्की फुल हुने तरिकाले पानी खान्छ guys। Oh my God,
Roger Roger guys, अरू के छ भन्नुपर्ने?
खाना त धेरै थियो, अब मलाई थाक लागिसक्यो baby.
Yes Roger Roger. Something something हामी गाउँ पुग्न लागिसक्यौँ गाइस। यो उकालो कटेर खासै कन्टेन्ट त राम्रो छैन, भ्यू त बवाल छैन, थोरै थोरै। यो चाहिँ मैनाको गाउँ गाइस, टाइम पास सो बवाल।
टाइम पास भन्न।
पानी खान पनि यस्तै कपडा सपडा खोलेर खानुपर्छ त।
फाइनली 4 इयर्स पछि म यो धाराको पानी पिउँदैछु गाइस, आनन्दले पानी पिउनु पायो।
यस होइन कि years years.
Oh my God, पानी त धेरै खाने मन लागिरहेको थियो, अगाडि नै पानी नभेटेर बल्ल पानी भेट्यो होइन।
Yes yes Roger Roger.
अब खाने स्टाइल चाहिँ यस्तो
No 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 नगर्न यार।
खाने पानी खाएर भयो।
अर्ग्यानिक धारा, अर्ग्यानिक पानी, यो पानीबाट फिल्टर भएर माटोबाट पानी, सरी सरी सरी, माटोबाट फिल्टर भएर आएको पानी गाइस।
फाइनली मेरो बेबी पानी खाँदै हुनुहुन्छ।
यो चाहिँ एकैछिन सुन्नुपर्छ गाइस।
ओ my God, खाने तरिका यस्तो सुन्दर छ यो धारा। अब पहिले पुरानो पुस्ताको हो नि त यो धारा, पहिले पुरानै स्टाइलको। यहाँ चाहिँ यस्तो छ, यस्तो रुख छ, रुखको फेदमा चाहिँ यस्तो पानी छ।
मुख लगाएर खायो भने गाइस जुगा हुन्छ नि, यसमा जुगा आउँछ
अनि हामीले खायौँ यसलाई।
है।
क्या त हामी चाहिँ लाग्यौँ अब बाटोतिर, लाग्छौँ अब। छ अझै माथि पुग्नुपर्ने धेरै छ। एउटा गाउँ त भेटिसक्यो, अर्को दोस्रो गाउँ चाहिँ भेटिन अलि बाँकी छ, आधा घन्टा लाग्छ होला। उका हिँड्नु भएको छ मेरो बेबी चाहिँ। मेरो बाबरे, मेरो सल चाहिँ गिर गयो यार। रोको जरा एकबार, हल्लिया चाहिँ बुढो ल, यो काटेर बनाउनु
यस फाइनली गाइस हामी चाहिँ यो गाउँमा पुगिसक्यौँ। यो गाउँको नाम के है?
गाउँ
तलगाउँ। यस हामीले बाटोमा कुखुरा भेटाएर दगुरिसक्यो गाइस, दगुरिरहेछ ऊ
हामीलाई छोप्छ कि भनेर दग्यो होला कि, डर लाग्छ नि।
ल्याम्फ्याङ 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 पारामा दौडिरहेछ यो कुखुरा। So finally guys, भूकम्पको झट्काले चाहिँ यो घरको अवस्था यस्तो छ, चट्याङ चुट्याङ भइरहेछ गाइस। यो चाहिँ बबाल छ
चन्दा होइन, त्यो माथि त्यहाँनिर के लास्टै बाँधेर रहेछन् भित्रभित्र, हामीले देख्दै देख्यौँ घाँसभित्र।
सुनु बाबरी।
पछि देख्दै देखिनँ, पछि त यस्तो झ्याममा यस्तरी लोटेँ क्या, भए कस्तो गाँठोमा यस्तो चोल लाग्यो यहाँनिर। बाबारे कस्तो के हाँसो भनिरहेको थिएन। पछि दिनेशमा आउन दिल्लीमा आउन कस्तो गाली गऱ्यौँ कि हामीले। अझ म नि धन्दैले लोट्यो भने माथि यहाँ पोखरी छ होइन, यहाँबाट त्यो पोखरीनिर कस्तो लोटिएको थियो धन्दैले।
यस
बाबा यस्तो गाली गरेँ, लास्टै फटा काम गर्ने क्या तिमी दुईजना, यस्तो गाह्रो भएछ।
यस सर बी छ कि सक्यो।
पोखरी, हाम्रो एउटा पोखरी छ नवीन, अहिले देखिन्छ क्या, अहिले भेटिन्छ हिँड। स्कुल टाइमको दिन चाहिँ लास्ट रमाइलो हुन्छ नि गाइस, यस्तो इन्ट्रेस्टिङ होइन, बहुत अच्छा होती होइन, बहुत रमाइलो, बहुत रमाइलो क्या, फिलै गर्न नसकिने तरिकाको। अब यो त दिमागले के सोच्छ के सोच्छ। पानी ट्याङ्की चाहिँ यहाँ छ है गाइस।
माछा पोखरी,
अहिले चाहिँ छैन गाइस।
माछा पोखरी देख्नुहोस् गाइस। सो गाइस खासै भ्यू त बबाल छैन, तर पनि हावाको फिल लिन चाहिँ बबालै मजा आउँछ है गाइस यो ठाउँमा चाहिँ।
सो गाइस फाइनली मेरो मामाको घर चाहिँ भेट्टी नै लागेछ। अब मात्र 15 मिनट। अनि पछाडि कस्तो हिमाल चाँदी जस्तो ब्याकग्राउन्ड यस्तो दामी देखाएको छ, नाइस भ्यू।
मिने ब्याकग्राउन्ड भ्यू
अथवा मेरो सुन्दर हिमाल, त्यसको नाम चाहिँ के हो, हिमालको नाम कराइचुला हिमाल। सो हामी चाहिँ अगाडि बढ्दैछ गाउँतर्फ गर्दैछौँ गाइस।
सो बबाल गाइस। हामी चाहिँ हावाको फिल सरर लिँदै हामी ल्यान्ठ्याङ ल्यान्ठ्याङ पारामा हिँडिरहेको छु। ऊ चाहिँ एक्सिडेन्ट परिरहेछ गाइस, त्यहाँ घोप्टो उत्तानो परेर। सो गाइस चोट लाग्यो कि या धेरै लाग्यो? अह धेरै लाग्यो नि यार, आम्मामा गाह्रो छ गाह्रो।
धेरै त होइन गाइस, थोरै थोरै लागेछ। तर चाहिँ झाडीले कोड्यो नि यहाँ लास्टै, चल्ने एकातिर जग्ने एकातिर, मोबाइल फुटेको त्यो पनि थाहा छैन। म चाहिँ फेरि लाग्यो है गाइस, कहिले काहीँ यस्तै हुन्छ
एक्सिडेन्ट सानोतिनो भइहाल्छ। सो गाइस फेरि पनि एक्सिडेन्ट परिगयो,
गाइस। मेरो सुरुवालै च्यातियो के हो फाइनली, मेरो सुरुवालको मिस्टेक है, मेरो मिस्टेक होइन यहाँ लड्नमा। फाइनल्ली कहिले काहीँ यस्तै हुन्छ। ओ my God, यहाँनिर त कोर्यो यार बुढो बेबी यार, लास्टै कोर्यो नि,
धेरै दुख्यो।
दुख्नु त दुखिहाल्छ नि यार कोरेपछि। कहिलेकाहीँ मेरो खुट्टाको पनि ब्रेक लाग्नु छोड्छ क्या गाइज, यस्तै हो।
सो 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 सही हो।
ओ my God, मेरो गाउँ चाहिँ आइपुग्न सक्यो। म जन्मेको हुर्किएको मेरो जन्मभूमि हो सायद।
सो गाइस फाइनल्ली हामी चाहिँ हावाको फिल लिँदै हामी चाहिँ अगाडि बढिरहेको छु गाइस। This के हो त्यो, बाख्रा हो कि मनकी बाँदर हो यो? पर देखिरहेको छ गाइस, बाख्रा बाख्रा। हामीले उकालो काटेर गाउँ पुग्न लागिसक्यौँ। हामी चाहिँ मेल खान जान लाग्छ।
बालपनको याद आएर हामी चाहिँ
ल जान त रुखचट।
जाने हो, खाने हो मजाले। एउटा यहाँनिर छ क्या कोटर
यस्ता कोट्टा भइरहेको चडाले खाएर छ जम्मै।
मिठो ल लगा बेबी लगा खाएर
नै खान्न क्या, खान्न नि यार, खान्न क्या, मासु जुठो खा हुन्छ यार।
मिठो छ तर रुख चढ्न चाहिँ सकिलो जस्तो छैन गाइस, मेलै छैन क्या, माथि जानु त हुन्थ्यो, पाटेन जाम त।
छैन जमिन।